आम्दानी सक्नेले नसक्नेलाई दिने होला नि त, प्रगतिशीलताको सिद्धान्त त्यही त हो यसमा। तर त्यति हुँदाहुँदै पनि मध्यम वर्गको उन्नयनको लागि केन्द्रित बजेटले मध्यम वर्गलाई अतिरिक्त भार नपरोस् भनेर यी करहरूको डिजाइन गरिएको छ। बिजुलीमा पनि मैले सायद पाँचौँचोटि स्पष्टीकरण दिइसकेँ। खरबौँ लगानी भएको छ। एक दशकभन्दा बढी कर छुट मात्र गरेर विद्युत सेक्टरलाई यो उचाइसम्म पुर्याइएको छ। पञ्चायत ढल्दा जम्मा 262 मेगावाट भएको मुलुकमा आज 49को विद्युत ऐनले निजीकरणलाई ठाउँ दिएपछि निजी उत्पादकहरूले आज नेपालको सम्पूर्ण विद्युत उत्पादनको 80% हिस्सा ओगट्ने गरेका छन्। अब उनीहरूलाई सरप्लस एनर्जी बेच्नको लागि, व्यापारको लागि पनि छुट दिने, ट्रान्समिसन लाइनहरूमा पनि लगानी गर्न दिने गरेर यो विद्युत सेक्टरलाई हामी अर्को उचाइमा पुर्याउँदैछौँ। तर खरबौँको लगानी भएको, राज्यबाट अरबौँको कर छुट पाएको सेक्टर ट्याक्स नेटमा अझै ल्याउन सकेका छैनौँ। र जिडिपीको बढ्दो अंश अब युटिलिटिजबाट हुने हुन्छ। खानेपानी, शुद्ध खानेपानी, बिजुली, फोहोर मैला व्यवस्थापन, यस्ताहरू पनि अब अर्थतन्त्रको ठुलो अंश हुँदै जानेवाला छ भविष्यमा। हामीले अर्थतन्त्रलाई औपचारिक बनाउँदै गर्दा, आधुनिकीकरणतर्फ लाँदै गर्दा अब युटिलिटिजहरूको खण्ड ठुलो हुनेछ जिडिपीमा। त्यसैले अब यसलाई ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने दूरगामी सोच, देश बनाउने सोचबाट यो अवधारणा आएको हो। ठुलो जनादेश प्राप्त सरकार बाहेक अरूले यो आँट्न पनि गाह्रो हुन्छ। त्यसैले हामीले यत्रो म्यान्डेट पाउँदा पनि क्षणिक रूपमा अप्रिय ठानिने, केही भ्रम सिर्जना गर्न सकिने विषयहरूलाई पनि सम्बोधन गरेर जानुपर्छ भनेर अगाडि गएका हौँ। अब बिजुलीकै भरमा पनि मैले पटक पटक भनिसकेँ, अहिले 50 युनिटसम्म तिर्न नपर्ने भनिएको छ। 100 युनिट, 150 युनिटभन्दा माथि मात्रै कर लगाउने गरेर अध्ययन भइरहेको छ। साउन 1 गते कर लाग्नुभन्दा अगाडि त्यसमा पनि हामी जान्छौँ। 50%मा छुट दिएको हुनाले यो भन्नलाई 5% भने पनि इफेक्टिभ रेट 3% 4% भन्दा हुँदैन। सम्मान्य प्रधानमन्त्रीज्यूले यही रोस्टमबाट भन्नुभयो, 85 अर्बको त ऊर्जा सेक्टरमै लगानी छ, दसौँ हजार चार्जिङ स्टेसन बनाउनु छ, यत्रा ट्रान्सफर्मरहरू रिप्लेस गर्नु छ। मुलुकको जेनेरेसनमा राम्रो छ तर डिस्ट्रिब्युसन र ट्रान्समिसनमा हामी असाध्यै धेरै पछाडि छौँ। जुन खालको विद्युतीकरणको महत्वाकांक्षा राखेका छौँ, हाम्रो लगानी पर्याप्त भएको छैन। त्यसैले 150 युनिट खपत गर्दै गर्दा 22 रुपियाँ 24 रुपियाँ थपेर देश निर्माणमा योगदान गर्न सकिन्छ भने यसमा सहभागी हौँ भनेर पनि भन्दै गर्दा पनि हामी कुन बिन्दुमा अहिले पुगेका छौँ भने यसलाई फर्मलाइज गर्ने मकसद भएको हुनाले यही 20-22 रुपियाँ पनि अन्तिम उपभोक्ताको भार नपरोस् भनेर मूल्य समायोजन गर्न सकिन्छ कि भनेर पनि हेरिरहेका छौँ। र बर्खायाममा त छेलो खेलो भइसकेको छ विद्युत, त्यसैले त्यति बेला रकम घटाएर हिउँदमा पनि हामीले न्यायोचित ढङ्गले अगाडि बढ्न सक्छौँ। मूल उद्देश्य औपचारिकीकरण र आधुनिकीकरण भएको हुनाले यता उपभोक्तालाई मार नपर्ने गरेर यो कुरा अगाडि बढ्छ र यो मैले त्यसै गरी बिन्ती गरेँ।